प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि नयाँ दिल्लीबाट 62,000 करोड़ रूपियाँ भन्दा बढी मूल्यका विभिन्न युवा केन्द्रित पहलहरूको अनावरण गर्नुहुनेछ। केन्द्रीय गृह तथा सहकारी मन्त्री अमित शाहले देशको डेरी क्षेत्रमा विगत 11 वर्षमा 70% अभूतपूर्व वृद्धि भएको बताउनु भएको छ। वित्तमन्त्री निर्मला सीतारमणले वैश्विक अस्थिरताबीच देशको अर्थव्यवस्था लचिलो रहेको बताउनु भएको छ। भियतनाममा तुफान बुआलोईबाट मृत्यु हुनेहरूको संख्या बढेर 51 पुगेको छ र केएल राहुलको शतक अनि ध्रुव गजुरेल र रविन्द्र जडेजाको शतकीय साझेदारीले अहमदाबादमा भइरहेको पहिलो टेस्ट म्याचमा भारतको स्थिति बलियो भएको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि नयाँ दिल्लीबाट 62,000 करोड़ रूपियाँ भन्दा बढी मूल्यका विभिन्न युवा केन्द्रित पहलहरूको अनावरण गर्नुहुनेछ। युवाहरूको कौशल विकासको एक ऐतिहासिक पहल अन्तर्गत प्रधानमन्त्रीले देशभरिका 1000 सरकारी आईटीआई संस्थानहरूलाई उन्नयन गर्न पीएम सेतुको शुभारम्भ गर्नुहुनेछ। श्री मोदीले बिहारको पुनर्गठित मुख्यमन्त्री निश्चय स्वयं सहायता भत्ता योजनाको पनि शुभारम्भ गर्नुहुनेछ, जस अन्तर्गत 5 लाख स्नातकहरूलाई 2 वर्षसम्म 1000 रूपियाँको मासिक भत्ता प्रदान गरिनेछ। उहाँले उद्योग उन्मुख पाठ्यक्रम र व्यावसायिक शिक्षालाई बढ़ावा दिनका लागि बिहारमा जननायक कर्पूरी ठाकुर कौशल विश्वविद्यालयको उद्घाटन गर्नुहुनेछ। उहाँले बिहारका 4 विश्वविद्यालयमा नयाँ शैक्षणिक र अनुसन्धान सुविधाहरूको शिलान्यास पनि गर्नुहुनेछ र बिहटामा एनआईटी पटनाको नयाँ परिसरको लोकार्पण गर्नुहुनेछ। श्री मोदीले 34 राज्य र केन्द्र शासित प्रदेशहरूमा रहेका नवोदय विद्यालय र एकलव्य मोडल आवासीय विद्यालयहरूमा स्थापित 1200 व्यावसायिक कौशल प्रयोगशालाहरूको उद्घाटन गर्नुहुनेछ। प्रधानमन्त्रीले कौशल दीक्षान्त समारोहमा आईटीआईका टपर्सलाई पनि सम्मानित गर्नुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीको मासिक रेडियो कार्यक्रम मन की बातले आज 11 वर्ष पूरा गर्यो। मन की बातको पहिलो एपिसोड 3 अक्टोबर 2014मा विजयदशमीका अवसरमा प्रसारित भएको थियो। हालै प्रधानमन्त्री नरेन्द्र मोदीले यसको 126औं एपिसोडमा राष्ट्रलाई सम्बोधन गर्नुभयो। यो कार्यक्रम केवल रेडियो कार्यक्रम मात्र होइन, सांस्कृतिक र सामाजिक परिवर्तनको प्रतीक हो। यो देशको हरेक कुनामा पुगेको छ। यसले सरकार र नागरिकहरूबीच प्रत्यक्ष संवाद स्थापित गर्दछ, सामाजिक परिवर्तनलाई प्रेरित गर्दछ र राष्ट्रिय एकतालाई बलियो बनाउँछ। मन की बातले नीतिहरूलाई जनआन्दोलनमा मात्र परिणत गरेको छैन, तर नेताको आवाज देशको हरेक कुनामा कसरी पुग्न सक्छ भन्ने पनि प्रदर्शन गरेको छ।
11 वर्ष की इस यात्रा में प्रधानमंत्री मन की बात कार्यक्रम के माध्यम से कई सामाजिक, सांस्कृतिक, पर्यावरणीय और व्यवहारिक मुद्दों को छुआ है, जिससे देश में सकारात्मक प्रभाव आया है। मन की बात कार्यक्रम प्रधानमंत्री और जनता के बीच संवाद का एक महत्वपूर्ण मंच बन गया है। मन की बात कार्यक्रम के एक एपिसोड में प्रधानमंत्री मोदी ने मन की बात के श्रोताओं की सराहना करते हुए कहा कि इस कार्यक्रम की असली सूत्रधार वही हैं। उन्होंने कहा कि इस कार्यक्रम के लंबे सफर में देश भर से प्रेरणादायक कहानियां आई हैं।
मन की बात के श्रोता ही इस कार्यक्रम के असली सूत्रधार हैं। मन की बात की यात्रा ने एक ऐसी माला तैयार की है जिसमें हर एपिसोड के साथ नई गाथाएं, नए कीर्तिमान, नए व्यक्तित्व जुड़ जाते हैं।
आकाशवाणी समाचार से बात करते हुए इस कार्यक्रम के एक नियमित श्रोता ने कहा कि ये मंच उन अनसुने नायकों की कहानी सुनने का माध्यम है जो जमीनी स्तर पर राष्ट्रीय निर्माण में लगे हुए हैं।
मेरा नाम मना मंडलेकर है। मुझे बहुत खुशी है कि मोदी जी के जो मन की बात कार्यक्रम है उससे आज 11 वर्ष पूरे हो गए हैं। मैं 2014 से ही इस कार्यक्रम को सुनती आ रही हूँ, जिसने बहुत इंस्पायरिंग स्टोरीज को कवर किया है। इंडिया के काफी गाँव में, काफी अलग अलग जगह पे जो लोग काम कर रहे हैं उन लोगों की कहानियों को एक मंच देना, उन कहानियों को सबके सामने लेकर आना।
मन की बात कार्यक्रम सरकार और जनता के बीच सीधा संवाद स्थापित करता है।
केन्द्रीय गृह तथा सहकारी मन्त्री अमित शाहले देशको डेरी क्षेत्रमा विगत 11 वर्षमा 70% अभूतपूर्व वृद्धि भएको बताउनु भएको छ। उहाँले यसलाई विश्वकै सबैभन्दा छिटो बढ्दो क्षेत्र भन्नुभएको छ। उहाँले आज रोहतक आईएमटीमा नवनिर्मित साबर डेरी प्लान्टको उद्घाटन गर्नुभयो। श्री शाहले साबर डेरीले 325 करोड़को लगानीमा देशको सबैभन्दा ठूलो प्लान्टको निर्माण सम्पन्न गरेको बताउनु भएको छ। उहाँले भन्नुभयो, यो प्लान्टले दूध उत्पादन किसानहरूलाई फाइदा पुर्याउनेछ र सम्पूर्ण एनसीआर क्षेत्रको आवश्यकता पूरा गर्नेछ। उहाँले भन्नुभयो, दूध खरिद प्रतिदिन 66 मिलियन लिटर छ र सरकारले 2000 28-29 सम्ममा दूध खरिद प्रतिदिन 1 ट्रिलियन मेट्रिक टन पुर्याउने लक्ष्य राखेको छ। सहकारीहरूलाई बलियो बनाउने आवश्यकतामा जोड़ दिनुहुँदै श्री शाहले भन्नुभयो, यो प्लान्ट खोल्दा लगभग 1000 मानिसहरूका लागि प्रत्यक्ष र अप्रत्यक्ष रोजगारका अवसरहरू सृजना हुनेछन्।
हम दूध प्रोक्योरमेंट 660 लाख लीटर प्रतिदिन है, हम 28-29 में 1000 लाख मैट्रिक टन तक पहुंचने का लक्ष्य लेकर चले हैं। और एक कोऑपरेटिव सेक्टर में जब दूध प्रोक्योरमेंट बढ़ता है तो इसका मुनाफा सीधा दूध के लिए काम करने वाली हमारी किसान माताओं बहनों को मिलता है।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। अब राल समाचार। भूमि प्रशासन र आपदा प्रबन्धन सम्बन्धी दुई दिने राष्ट्रिय सम्मेलन आजदेखि गान्धीनगर स्थित महात्मा मन्दिरमा शुरू भएको छ। उद्घाटन सत्रलाई सम्बोधन गर्नुहुँदै गुजरातका मुख्यमन्त्री भूपेन्द्र पटेलले भूमि अभिलेखहरूको डिजिटलीकरण र नागरिक केन्द्रित दृष्टिकोणलाई बढ़ावा दिनेबारे उल्लेख गर्नुभयो। उहाँले जमिनी स्तरमा भूमि अधिकार सुनिश्चित गर्नका लागि स्वदेशी प्रौद्योगिकी उपकरणको उपयोगको महत्वमा जोड़ दिनुभयो। सम्मेलनमा विभिन्न राज्यका राजस्व अधिकारीहरू लगायत भूमि प्रशासनमा संलग्न सरकारवालाहरूले भाग लिइरहेका छन्। विकसित भारतको लक्ष्य हासिल गर्न वित्त मन्त्री निर्मला सीतारमणले 8% जम्मा जीडीपी वृद्धि दरको आवश्यकतामा जोड़ दिनुभएको छ। आज नयाँ दिल्लीमा कौटिल्य आर्थिक सम्मेलनको उद्घाटन सत्रलाई सम्बोधन गर्नुहुँदै वित्त मन्त्री सीतारमणले विश्वव्यापी अस्थिरताको बीचमा घरेलु कारकहरूले देशको वृद्धि दरलाई बलियो बनाएको बताउनुभयो। उहाँले विश्वव्यापी उतार चढ़ाव सहन गर्न देशसँग पर्याप्त क्षमता रहेको दावी गर्नुभएको छ। सरकारले वस्त्र उद्योगका लागि उत्पादकता आधारित प्रोत्साहन योजना अन्तर्गत नयाँ आवेदन जम्मा गर्ने अन्तिम तिथि 31 डिसेम्बरसम्म बढाएको छ। वस्त्र मन्त्रालयले यो निर्णयले सम्भावित लगानीकर्ताहरूलाई योजनामा भाग लिने र लाभ उठाउने थप अवसर प्रदान गर्ने बताएको छ। इच्छुक आवेदकहरूले मन्त्रालयको आधिकारिक प्लेटफर्म मार्फत आफ्नो प्रस्ताव पेश गर्न सक्नेछन्। भियतनाममा तुफान बुआलोईबाट मृत्यु हुनेहरूको संख्या बढेर 51 पुगेको छ। सरकारी आपदा प्रबन्धन एजेन्सीको रिपोर्ट अनुसार भारी वर्षा र बाढ़ीका कारण 14 जना बेपत्ता र अन्य 164 जना घाइते भएका छन्। बुआलोई सोमबार उत्तरी मध्य भियतनाममा आएको थियो। यसले उच्च छाल, तेज हावा र भारी वर्षा भयो। एजेन्सीले यस तुफानले 435 मिलियन अमेरिकी डलरभन्दा बढ़ीको सम्पत्ति क्षति पुर्याएको बताएको छ। तुफानले सड़क, विद्यालय र कार्यालयहरू गम्भीर रूपमा क्षतिग्रस्त भएका छन्। साथै बिजुली ग्रिड ठप्प भएको छ। यसले गर्दा हजारौं परिवारहरू बिजुलीविहीन भएका छन्। एजेन्सीले 2,10,000 भन्दा बढ़ी घरहरू क्षतिग्रस्त वा जलमग्न भएको र 51,000 हेक्टरभन्दा बढ़ी चामल र अन्य फसल नष्ट भएको बताएको छ। मध्य प्रदेशको छिन्दवाड़ामा बालबालिकामा मृगौला रोगका घटनाहरू निरन्तर बढ़िरहेका छन्। यस रोगबाट अहिलेसम्म 6 जना बालबालिकाको मृत्यु भइसकेको छ भने धेरै बालबालिका गम्भीर अवस्थामा अस्पतालमा भर्ना भएका छन्। प्रभावित बालबालिकाहरू 1 देखि 5 वर्ष उमेरका छन्। अनुसन्धान रिपोर्ट अनुसार बालबालिकाहरूलाई रुगाखोकी, खोकी र ज्वरोको लागि कोल्ड्रिफ र नेस्ट्रो डीएस खोकी सिरप दिएको थियो। यी सिरपहरूमा डाइथिलिन ग्लाइकोल नामक विषाक्त रसायन थियो, जसले मृगौला फेल गरायो। वायुसेना प्रमुख एयर चीफ मार्शल अमरप्रीत सिंहले अपरेशन सिन्दूरलाई एउटा संघर्षको रूपमा सम्झिने बताउनु भएको छ, जसमा उद्देश्यहरू द्रुत गति र सटीकताका साथ निर्धारित लक्ष्य हासिल गरिएको थियो, जसले गर्दा पाकिस्तानलाई आत्मसमर्पण गर्न बाध्य पारिएको थियो। 8 अक्टोबरमा 93औं वायुसेना दिवस समारोहको सन्दर्भमा आज नयाँ दिल्लीमा वार्षिक पत्रकार सम्मेलनमा बोल्नुहुँदै उहाँले भन्नुभयो, भारतले अपरेशनको क्रममा पाकिस्तानका धेरै लक्ष्यहरू आक्रमण गर्यो र 4 देखि 5 पाकिस्तानी लडाकु विमानहरू ध्वस्त पार्यो। केएल राहुलको शतक अनि ध्रुव गजुरेल र रविन्द्र जडेजाको शतकीय साझेदारीले अहमदाबादमा भइरहेको पहिलो टेस्ट म्याचमा भारतको स्थिति बलियो भएको छ। म्याचको दोस्रो दिन चियाको समयपछि ध्रुव गजुरेल 88 र रविन्द्र जडेजा 68 रनमा ब्याटिङ गरिरहेका छन्। अन्तमा मुख्य समाचार पुनः एकचोटि। प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि नयाँ दिल्लीबाट 62,000 करोड़ रुपियाँ भन्दा बढी मूल्यका विभिन्न युवा केन्द्रित पहलहरूको अनावरण गर्नुहुनेछ।
केन्द्रीय गृह तथा सहकारी मन्त्री अमित शाहले देशको डेयरी क्षेत्रमा विगत 11 वर्षमा 70% को अभूतपूर्व वृद्धि भएको बताउनु भएको छ। वित्त मन्त्री निर्मला सीतारमणले वैश्विक अस्थिरता बीच देशको अर्थव्यवस्था लचिलो रहेको बताउनु भएको छ। भियतनाममा तुफान बुवालोईबाट मृत्यु हुनेहरूको संख्या बढेर 51 पुगेको छ र केएल राहुलको शतक अनि ध्रुव गजुरेल र रविन्द्र जडेजाको शतकीय साझेदारीले अहमदाबादमा भइरहेको पहिलो टेस्ट क्रिकेटमा भारतको स्थिति बलियो भएको छ। आकाशवाणीबाट सुन्दै हुनुहुन्थ्यो समाचार पूरा भयो।